58औं राष्ट्रिय जाति तथा रङ्गभेद उन्मूलन दिवसको अवसरमा खबरदारी गर्दै रूपन्देहीमा प्रदर्शन गरिएको छ। मानवअधिकार तथा शान्ति समाज नेपालले तिलोत्तमा नगरपालिका वडा नम्बर 3 योगीकुटी चोकमा जातीय विभेद, छुवाछुत, मानवता विरुद्धको अपराध भएको उल्लेख गर्दै सरकारको ध्यानाकर्षण गराउँदै प्रदर्शन गरेको हो। कार्यक्रमलाई सम्बोधन गर्दै तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँडले नगरमा छुवाछुतका घटनामा शून्य सहनशीलताको नीति अवलम्बन गर्ने, दोषीलाई कारबाही र क्षतिपूर्तिको संवैधानिक व्यवस्थालाई अनिवार्य कार्यान्वयन गरी सामाजिक न्याय र समतामूलक समाज निर्माणार्थ प्रतिबद्ध रहेको बताउनुभयो।
दिनु हुँदैन। त्यसले गर्दाखेरि तिलोत्तमा नगरपालिका पनि तपाईँहरूको साथमा रहेको छ। अघि मेरो पार्टीले भनेको कुरामा तिलोत्तमा नगरपालिकाले त्यो कानुनका कुरादेखि लिएर कार्यक्रमहरू गर्ने, बजेट जुटाउने कार्यमा हामी तपाईँहरूको साथमा छौँ र आउने दिनमा तपाईँहरूसँग सँगै गर्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र तिलोत्तमा नगरपालिकामा यस्ता किसिमका घटनाहरू पाइयो भने हामीले त्यसलाई चाहिँ सख्त रूपमा चाहिँ कारवाही गर्ने, यस्ता किसिमका घटनाहरू घट्न नदिने कुरामा पनि हामी प्रतिबद्ध छौँ।
प्रदर्शनमा संविधान सभाका सदस्य विनोद पहाडीले कानुनको पालना गर्नु नै सबैको दायित्व भएको र अझै पनि जातीय विभेद, छुवाछुतका घटना बाहिर आउनु दुःखद रहेको बताउनुभयो। उहाँले व्यवहारमा अझै पनि जातीय भेदभाव देखिएको बताउँदै स्थानीय सरकारलाई नमुना काम गर्न आग्रह गर्नुभयो।
तिलोत्तमा नगरले विगतमा केही राम्रा कामहरू थालनी गरेको छ। अहिले नगर प्रमुख आदरणीय रामकृष्ण खाँडजी आइसकेपछि अझ केही नयाँ सुरुवातहरू भएका छन्। थप सुरुवात यो रङ्गभेद विरुद्ध पनि यो नगरपालिकाले यो वर्षदेखि नै केही नयाँ कामहरू थालनी गरोस् भन्ने मैले मेयर साहबलाई पनि आग्रह गर्न चाहन्छु।
यस्तै शान्ति समाजका निवर्तमान सभापति गोविन्द खनालले छुवाछुतको मान्यता समाजले नै जबरजस्त स्थापित गरेकोमा आपत्ति जनाउँदै समतामूलक समाज निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले दलित समुदायमाथि भएको पीडा अत्यन्तै निकृष्ट भएको बताउँदै एक दिन गैर दलितहरूलाई दलितको जीवन जिएर हेर्न आग्रह गर्नुभयो।
मानिसलाई हामीले चाहिँ यो तल्लो जात अर्को जात भएर हामीले छुँदैनौँ, हामीले आफ्नो घरभित्र लान सक्दैनौँ। हाम्रा संरचनाहरू हामीले त्यस्तो बनाएका छौँ। हाम्रो सामाजिक संरचना, हाम्रो चाहिँ एउटा एक खालको विकास क्रममा हाम्रो मानस पटलमा हाम्रो बालबालिकादेखि नै त्यो भरेका छौँ। हामीले मैले आग्रह गर्न चाहन्छु, हामी गैर दलितहरूले एक दिन दलितको जीवन जिएर हेरौँ। हाम्रा छोराछोरीहरूलाई एक दिन स्कुलमा तिमी दलित हुँ भनेर जाऊ, म परियार हुँ, म कामी हुँ, म सार्की हुँ भनेर परिचय दिएर एक दिन स्कुलमा जाऊ, एक दिन साथीको घरमा जाऊ, तिमीले के व्यवहार पाउँछौ, तिमीले के अनुभूति पाउँछौ, त्यही दिन सम्झिनु पर्दछ। हरेक नागरिकले आफूलाई गैर दलितले एक दिन आफूलाई दलित बनाएर हेर्न सक्नुपर्दछ। हाम्रो आग्रह छ, दण्डहीनताको अन्त्य हुनुपर्दछ।
प्रदर्शनमा नेपाल पत्रकार महासंघ रूपन्देहीका सभापति रामराज पोखरेल, राष्ट्रिय दलित पत्रकार संघका उपाध्यक्ष विनोद परियार, शान्ति समाजका जिल्ला उपसभापति कपिल गेवाली, सचिव कृष्ण पाण्डे, कार्यक्रम संयोजक लीलाधर लुइटेलले बोल्दै सबै प्रकारका असमानता र सामाजिक विभेद अन्त्यको लागि सामूहिक पहल हुनुपर्नेमा जोड दिनुभयो। प्रदर्शनमा जातीय विभेदका घटनामा दोषीमाथि कारवाही किन हुँदैन, जवाफ देऊ तीन तहको सरकार लेखिएका प्लेकार्ड समेत प्रदर्शन गरिएको थियो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।